पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक माघ 6 गतेसम्मका लागि स्थगित गरिएको छ। माघ 6 गतेको बैठक पनि बस्छ कि बस्दैन भन्नेमा अन्यल छ। पुस 4 गते संसदको पहिलो बैठक बस्दा नेकपाभित्र जुन कुरामा विवाद थियो, अहिले पनि त्यही विवाद जस्ताको तस्तै यथावत छ। सभामुख चयनको विषयमा देखिएको नेतृत्व तहबीचको विवादमा अहिलेसम्म कुनै फेरबदल आउन सकेको छैन। समस्याको गाँठो जहाँको त्यही भएपछि पुस 27 गते यता दुई अध्यक्षबीचको दूरी बढेको छ। दूरी बढेपछि अध्यक्ष प्रचण्ड गृह जिल्ला चितवन गई काठमाडौँ फर्कनु भएको छ, तर बालुवाटार जानु भएको छैन। दुई नेताबीच संवाद हुनै छाडेको नेकपाकै नेताहरू बताउँछन्। व्यक्ति विशेषको हितमा लाग्दा यस्तो अवस्था आएको नेकपाका स्थायी कमिटी सदस्य भीम रावल बताउनुहुन्छ।
यो देश जनताको हित र कल्याण भन्दा व्यक्ति विशेषका हितमा बढी केन्द्रित हुन थाल्यो भने यस्ता घटना घट्छन्। त्यसकारण मैले बारम्बार के भनेको छु भने हामी राष्ट्रिय हितलाई सर्वोपरि राखेर विधि पद्धतिमा जाउँ भन्ने कुरामा मैले जोड दिएको छु।
प्रतिनिधि सभामा नेकपाको झण्डै 2/3 बहुमत छ। उपसभामुखलाई राजीनामा दिन लगाएर सभामुख आफैले राख्ने निर्णय नेकपाको छ, तर सभामुख कसलाई बनाउने भन्नेमा नेकपा निर्णयमा पुग्न सकेको छैन। एउटै संगठनको छातामुनि रहेका पूर्व एमाले र पूर्व माओवादीका बीचमा विचार र सिद्धान्त भन्दा पनि स्वार्थ नमिलेर निर्णयमा पुग्न नसकेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको बुझाइरहेको छ।
पार्टी एकीकरण गरेर अब चाहिँ राष्ट्रको स्वार्थ पुरा गर्नुपर्ने, जनताको स्वार्थ पुरा गर्ने भन्दा पनि आफआफ्नो स्वार्थमा अडिग रहेपछि त तत्कालीन नेकपाले आफ्नै मान्छेहरू चाहिँ सभामुख बनाउन चाहन्छ, एमाले पनि एमालेबाट बनाउन चाहन्छ। संसारले देखेका छन्, दुनियाँले सबले देखेका छन्, किन चाहिँ अब झगडा भएको छ, किन टुङ्गिएन भन्ने कुरा त्यो चाहिँ पार्टी एकीकरणै भएको छैन। त्यसका कारणले चाहिँ नि कुरा मिलेको छैन, भागभन्डा मिलेन।
सभामुख पद रिक्त रहेको 3 महिना बितिसक्यो। संसद सचिवालयमा महत्त्वपूर्ण विधेयकहरू थन्किएर रहेका छन्, तर यसको कुनै प्रवाह नेकपाका शीर्ष नेतृत्वमा देखिँदैन। नेकपाको हाइकमान्ड सचिवालय बैठकको निर्णय र निर्देशन समेत कार्यान्वयनमा आउन छोडिसकेको छ। सचिवालयको निर्देशन उपसभामुखले नमान्नुलाई कानून र प्रक्रियासँग जोडिएको छ, तर यसलाई त्यतिमै मात्र सीमित राखी बुझ्नु गलत हुन्छ। नेकपाभित्रको गुटको राजनीतिलाई शीर्ष नेतृत्वबाट संरक्षण भएपछि यो अवस्था आएको हो। पार्टीभित्र गुटको राजनीति झन्झन मौलाउनु र दुई अध्यक्ष दुईतिर फर्कदा सभामुख चयनको विषय झनै पेचिलो बनेको छ। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट। होला नेकपा जुन बहुमतको सरकार पनि छ, बहुमत छ उसँग, तर पनि सभामुख चयनमा चाहिँ यति ढिलो ढिलाइ हुनुपर्ने चाहिँ कारण के होला?
यो देश जनताको हित र कल्याण भन्दा व्यक्ति विशेषका हितमा बढी केन्द्रित हुन थाल्यो भने यस्ता घटना घट्छन्। त्यसकारण मैले बारम्बार के भनेको छु भने हामी राष्ट्रिय हितलाई सर्वोपरि राखेर विधि पद्धतिमा जाउँ भन्ने कुरामा मैले जोड दिएको छु।
जस्तो पूर्व माओवादी पक्षधरले चाहिँ होइन, अब सभामुख चाहिँ आफूहरूलाई नै हुनुपर्ने जस्तो अडान पनि होइन, अनि यतापट्टि फेरि त्यो पक्षलाई चाहिँ दिन नसकेको जस्तो पनि आइरहेको छ। यसलाई चाहिँ कसरी लिने, किन यस्तो अवस्था नेकपामा?
यो अवस्था सिर्जना हुनै हुँदैन थियो, किनभने जुन बेला हामीले पार्टी एकीकरण गऱ्यौँ त्यो बेला 3 महिनाभित्र पार्टी एकीकरणका काम सम्पन्न गर्ने र देशको हितलाई सर्वोपरि राखेर जाने हामीले सङ्कल्प गरेका थियौँ। त्यसकारण त्यो पृष्ठभूमिलाई सम्झने हो भने यस्तो हुनै हुँदैन थियो। अब यसमा मतभेद भइसकेपछि त ठिक छ नि त, पार्टीको विधि छ, प्रणाली छ, ती कमिटीहरूबाट निर्णय गरेर यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्थ्यो, यति लामो तन्क्याउनै हुँदैन थियो भन्ने मलाई लाग्छ।
तपाईँले एकदम सटिक नै एन्सर दिइरहनु भएको छ। फेरि म सोध्छु होइन, जस्तो एकातिर पार्टीले निर्देशन गरिसकेको, के अरे आग्रह गरिसकेको छ उपसभामुखलाई राजीनामाको लागि, उता पनि राजीनामा आएको छैन, यतातिर पनि अब सभामुखको नाम चाहिँ यो हामीले चाहिँ उम्मेदवार बनाउँदैछौँ भनेर पनि नाम पनि नटुङ्गिरहेको अवस्था छ। किन यस्तो अवस्था, किन उपसभामुखको पनि राजीनामा आउन सकेन र?
अब यो सचिवालयमा जहाँ छलफल हुन्छ म त्यहाँ छैन, त्यसकारण त्यहाँ कसरी छलफल हुन्छ, वास्तवमा निर्णय कसरी हुन्छ, त्यो निर्णय सम्बन्धित पक्षलाई कसरी पुर्याइन्छ र त्यहाँ के छलफल हुन्छन् त्यो मैले पनि तपाईँहरू जस्तो यो सञ्चार माध्यमबाट नै पढ्ने हो। तर मैले सञ्चार माध्यमबाट जे हेरेँ योलाई जति गम्भीरतापूर्वक सम्बन्धित सबै पक्षले लिएर यो त देशको हितसँग, प्रणालीको जनताले हेर्ने दृष्टिकोणसँग गाँसिन्छ भन्ने कुरा सोच्नु पर्थ्यो। त त्यो कुरालाई त्यो गहिराइबाट बुझेको जस्तो या बुझेर पनि त्यसलाई आत्मसात गरे जस्तो मलाई लागेन।
यो अत्यावश्यक नै हो उपसभामुखको राजीनामा। के लाग्छ?
कानुनी दृष्टिकोणबाट विभिन्न दृष्टिकोणहरू हुन सक्दछन्। मुख्य कुरा सभामुखको पद खाली भएको हुनाले त्यो खाली पदलाई पूर्ति गर्नको लागि प्रक्रियामा त अगाडि जान सकिँदैन भन्ने त होइन। तर के भने हाम्रो संविधानमा एउटै पार्टीको र एउटै लिङ्गको सभामुख र उपसभामुख नहुने व्यवस्था भएको हुनाले अब कुनै पार्टीले त्यहाँ एउटा स्थानमा आफ्नो उम्मेदवारलाई जितायो भने अर्को स्थानकोले छोड्नुपर्ने अवस्था हुन्छ भन्ने संविधानको त्यो भाव बुझ्न सकिन्छ। तर प्रक्रियागत रूपमा त्यो राजीनामा गरेर मात्रै प्रक्रिया सुरु गर्ने कि या राजीनामा नगर्दा पनि प्रक्रियामा जान सकिन्छ भन्ने कुरामा त्यो त्यत्रो ठुलो समस्या होला जस्तो मलाई लाग्दैन।
तपाईँको सुझाव के छ अब के गर्नु?
होइन, म त त्यो निर्णय प्रक्रिया मलाई बोलाइयो कमिटीमा आउने त्यहाँ सुझाव दिने हो।
होइन, तर पनि कसरी गयो भने चाहिँ अगाडि बढ्न सकिएला?
अब यो राष्ट्रको बारेमा यत्र ठुल्ठुला विषय, देशको सार्वभौम सत्ता, स्वतन्त्रता, अस्मितासँग गाँसिएको कुरामा बोल्दा त उल्टै मानिसहरूका अनेक प्रकारका कुदृष्टिहरूको सामना गर्नुपर्छ। अब यो कुनै व्यक्ति सभामुख हुने नहुने कुरा त मैले सञ्चार माध्यममा बोलेर हुने भए त म अहिले बोलिदिन्थेँ,
कता कता एमसिसी पनि जोडिएर सभामुखको निर्णयमा चाहिँ एमसिसी पनि जोडिएको छ कि भन्ने पनि आशंका गर्न थालिएको छ नि त।
त्यो पनि मैले समाचार माध्यममै पढेको हो।
तपाईँलाई चाहिँ के लाग्छ,
अब म प्रत्यक्ष मलाई जानकारी छैन, तर त्यो जोडिएको छ भन्ने व्यापक समाचार माध्यममा मैले पढेको छु।
चुनावी प्रक्रियामा जाने भन्ने हल्ला पनि छ यो सभामुखको विषयमा।
होइन, चुनावी प्रक्रियामा त जानै पर्छ नि, किनभने चुनाव प्रक्रियामा नगएर त कसरी सभामुखको चयन हुन्छ?
बहुमत र अल्पमतमा जाने कि भन्ने कुराहरू?
होइन, प्रतिनिधि सभाको बहुमतले नै चुन्ने हो नि।
होइन, सचिवालयमा लगेर चाहिँ जस्तो टुङ्गिन सकेन भने चाहिँ बहुमतीय प्रक्रियाबाट चाहिँ निर्णय भए नि गर्नु पर्यो भन्ने पनि आवाजहरू कतिपय नेकपाकै नेताहरूले उठाइरहनु भएको छ। यसलाई चाहिँ कसरी लिने र तपाईँको सुझाव?
होइन, पार्टीले निर्णय गर्नु पर्यो भने या त सहमति हुन्छ, सहमति नभएपछि पार्टीको प्रक्रिया अनुसार निर्णय गर्ने कुरा त मैले यो पार्टीमा लागेको दिनदेखि थाहा पाएको हो।
जस्तो एउटा मात्रै अब फरक प्रसङ्ग जोड्न चाहे, सरकारलाई होइन नक्सा सार्वजनिक गर्नको लागि संसदीय समितिहरूले चाहिँ धेरै पटक आग्रह गरिसके, राज्य व्यवस्था समितिदेखि लिएर होइन अन्य समितिहरूले पनि, तर पनि सरकारले चाहिँ नक्सा सार्वजनिक गरेको छैन। यसलाई चाहिँ कसरी लिने?
भारतले आफ्नो नभएको भूभाग समेत मेरो हो भनेर नक्सा प्रकाशित गर्ने, अनि हामी संसदीय समिति, हामी जस्ता जनप्रतिनिधि, राजनीतिक दलका नेता, कार्यकर्ताले हाम्रो भूभागलाई त्यहाँ अङ्कित गरेर नेपालको नक्सा प्रकाशित गर्नुपर्छ भन्दा सरकारले किन प्रकाशित गर्दैन, सम्बन्धित विभाग मन्त्रीले किन प्रकाशित गर्दैन? यो सम्पूर्ण देशभक्त नेपाली जनताको तर्फबाट तपाईँले उहाँहरूलाई प्रश्न सोधिदिनु होला।
होइन, सरकार चाहिँ प्रमाण जुटाउँदैछु प्रमाण जुटाउँदैछु भनेर अनि पहिला चाहिँ नक्सा सार्वजनिक होइन कि त्यो अतिक्रमित भूमि फिर्ता ल्याउने चाहिँ ठुलो प्रायोरिटी हो भनेर पनि जवाफ दिइरहेको अवस्था छ। यसलाई चाहिँ कस्तो?
राजनीतिमा कस्तो हुन्छ भने पहिले आफ्नो राजनीतिक दाबी के हो त्यो प्रश्न हुनुपर्छ। अब त्यो फिर्ता ल्याउने कुरा ठुलो कुरा हो, त्यसो भए नक्सामा किन लेख्नु पर्यो, कालापानी लिम्पियाधुरा हाम्रो हो किन भन्नु पर्यो भन्ने तर्कमा जानुपर्ने हुन्छ। यो तर्क हास्यास्पद छ।
सत्तारूढ दल नेकपाले चाहिँ सभामुखको नामको टुङ्गो लाउन सकेको छैन, किन यस्तो अवस्था होला?
भागभन्डा नमिलेर
जस्तो यो भागबन्डा नमिल्नुको कारण चाहिँ के होला?
त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ। त्यो होइन, त्यो त अब पार्टी एकीकरण गरे पनि पार्टी एकीकरण भएको छैन, आफ्नो गुट जीवित छ। त्यस कारणले मुख्य कुरा चाहिँ भागभन्डा मिलेन। अब तत्कालीन नेकपाले आफ्नै मान्छेहरू चाहिँ सभामुख बनाउन चाहन्छ, एमाले पनि एमालेबाट बनाउन चाहन्छ। संसारले देखेका छन्, दुनियाँले सबले देखेका छन्, किन चाहिँ अब झगडा भएको छ, किन टुङ्गिएन भन्ने कुरा त्यो चाहिँ पार्टी एकीकरणै भएको छैन। त्यसका कारणले चाहिँ नि कुरा मिलेको छैन, भागभन्डा मिलेन, त्यही हो।
हालसम्म पनि पार्टी एकीकरण हुन नसक्नुको कारण चाहिँ के होला त?
त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ होइन। आफ्नो स्वार्थ छन् होइन। अब पार्टी एकीकरण गरेर अब चाहिँ राष्ट्रको स्वार्थ पुरा गर्नुपर्ने, जनताको स्वार्थ पुरा गर्ने भन्दा पनि आफ्नो स्वार्थमा अडिग रहेपछि त यस्तै हुन्छ।
अब के गर्नु पर्ला त यो सभामुख चाहिँ छिटोभन्दा छिटो चयन गरेर चाहिँ अवरुद्ध संसदलाई चाहिँ सुचारू गर्नको लागि?
पार्टीको आन्तरिक चाहिँ समस्या राष्ट्रलाई बोकाउनु हुन्न। उहाँहरूका आफ्ना समस्या होलान्, पार्टीभित्रका भागभन्डा होलान्, एकीकरण गर्ने समस्या होलान्, त्यो आफ्नो कुरा हो। त्यही कारणले चाहिँ नि संसदलाई चाहिँ नि अनिर्णयको बन्दी गराउनु हुँदैन। यो कुरा चाहिँ छिटै उहाँहरूले समाधान गर्नुपर्छ।
जस्तो एमसिसीलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? नेकपाभित्र चाहिँ एमसिसीलाई पास गर्ने या नगर्ने भन्नेमा पनि चर्को विवाद देखिन्छ, यसलाई चाहिँ तपाईँको धारणा चाहिँ के हो?
यसबारेमा त हाम्रो पार्टीले पहिले वक्तव्य दिइसकेको छ कि चाहिँ यो एमसिसीका बहानामा, नेपाली जनतालाई सहयोग गर्ने बहानामा अमेरिकनहरूले आइपिएसमा नेपाललाई चाहिँ सामेल गर्ने हो र त्यो एमसिसी हामीले स्वीकार गर्नुको अर्थ अमेरिकी साम्राज्यवादको चाहिँ गुटमा नेपाललाई समेत सामेल गरेर गर्ने चाहिँ नेपाली अमेरिकनहरूको चाहिँ योजना हो, षड्यन्त्र हो। यस्तो योजनामा चाहिँ संसद पनि फस्नुहुन्न र नेकपाका कतिपय मान्छेहरूले जिद्दी गरेर एमसिसी भनेको विशुद्ध नेपालीको विकासको लागि, नेपालीको समृद्धिको लागि भनेर जो बुँदा गाँथिराखेका छन्, यो सरासर झुट हो। महाकाली सन्धि पास गर्दाखेरि यस्तै झुट कुरा गर्थे, अपर कर्णाली पास गरेर दिनेलाई जिएमआरलाई दिने यस्तै झुटको कुरा गर्थे। त्यस कारणले सत्तामा गइसकेपछि आफ्नो सत्तालाई दीर्घायु बनाउन, बलियो बनाउन यस खालका असमान राष्ट्रको लागि अनुपयुक्त शक्ति केन्द्रका चाहिँ एउटा शर्तलाई बोक्ने जो प्रवृत्ति छ नेपाली शासकहरूको, यो चाहिँ गलत हो। त्यस कारणले एमसिसी चाहिँ नेपालले स्वीकार गर्नुहुन्न। यदि स्वीकार गरेमा चाहिँ नेपालको लागि यो अनिष्ट हुन्छ।